सिंहदरबारभित्र हल्ला छ। 4 घण्टाको बैठकमा रवि र बालेन बीच स्वर्णिम हटाउने सल्लाह छ। गोल्ड स्टारकी मालिकनी विदुषी राणाले विश्व ब्याङ्कमा काम गरेका र हार्वर्ड पढेका स्वर्णिमलाई हटाएर अर्थमन्त्री बन्ने चर्चा छ। दुई तिहाईका सरदार बालेन सरकारको ध्यान भने अर्थ राजनीतिज्ञ गभर्नर डाक्टर विश्वनाथ पौडेलतिर छ। चट्ट आइरन गरेको कोट लगाउने, सदाबहार टाई बाँधेर हिँड्ने, मास्टरको जस्तो प्रोफेसनल चस्मा लगाउने, बोल्दा आधा अङ्ग्रेजी आधा नेपाली मिसाउने अर्थमन्त्री स्वर्णिम वाग्ले बालेन सरकार असफल बनाउने प्रमुख पात्र बन्न थालेपछि स्वर्णिमको कुर्सी फुत्किन थालेको छ। बालेन सरकारले भनेको पनि नमान्ने, आफै पनि नजान्ने, करमाथि कर थोपरेर जिउँदादेखि मरेका लाससम्म राजस्व असुल्ने, दुनियाँमा कहीँ नभएको कर आतङ्क नेपालमै लगाउने स्वर्णिमको अब दिनगन्ती सुरु भएको छ। पछिल्ला दिनहरूमा बालेन सरकार आलोचित बन्नु र बीवाईडी प्रकरणदेखि गणेश नेपाली आत्मदाह प्रकरणसम्म अर्थमन्त्रीकै नीतिको दोष देखिनुले स्वर्णिम हटाउनु पर्ने बालेनलाई टड्कारो आवश्यकता बनेको छ। बालेन सरकारले अर्थमन्त्री गोल्डेन वाग्ले, माफ गर्नुहोला, स्वर्णिम वाग्लेलाई हटाउनै पर्ने यस्ता छन् 7 कारण, जुन कुरा सुनेपछि विश्वविख्यात अर्थविज्ञको मुखुन्डो उत्रिनेछ। नम्बर 1, बीवाईडी प्रकरणमा करछली, बलियो आशंका अर्थमन्त्री स्वर्णिम वाग्लेको घुसखोरी। स्वर्णिम वाग्लेको सातो उडाउने गरी सार्वजनिक भएको बीवाईडी गाडी प्रकरणमा नेपालको इतिहासकै सबैभन्दा लाजमर्दो र ठुलो आर्थिक अपराधका रूपमा सतहमा आएको थियो। आर्थिक वर्ष 2083 र 84 को बजेट सार्वजनिक हुनु ठिक एक दिन अगाडि भ्याट र भन्सार महसुल बढ्ने गोप्य सूचना अर्थमन्त्री वाग्लेले बीवाईडी कम्पनीका निश्चित व्यापारीलाई पहिल्यै बुझाएको पुष्टि भएको छ। कर वृद्धिबाट जोगिन र राज्यलाई अर्बौंको राजस्व ठग्नका लागि चिनिया नाकाहरू कोरोलाबाट 449वटा र रसुवागढीबाट 472वटा गरी 776 भन्दा बढी महँगा विद्युतीय गाडीहरू हतार हतार नेपाल भित्रिएका थिए। भन्सार बिन्दुमा नपुग्दै नक्कली जाँच पास गरी राजस्व छली गर्न खोजिएको यो महाघोटालालाई सशस्त्र प्रहरी बलले समयमै थाहा पाएर 775वटा गाडी नियन्त्रणमा लिएपछि मात्रै यो करतुत सार्वजनिक भएको थियो। आफूमाथि सोझै औँला उठेपछि अर्थमन्त्री वाग्लेले आफ्नो छलाधार बचाउन रसुवागढीका प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई कारबाहीको बलिको बोको बनाउँदै भन्सार विभाग तानेर आफू पानीमाथिको ओभानो बन्न खोजेका थिए, जसले उनको नैतिकता शून्य रहेको प्रमाणित गर्छ। नम्बर 2, व्यवसायमाथि आतङ्क, अर्थतन्त्र डामाडोल, देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ उन्मुख। अर्थशास्त्रका ठुला ठेली पल्टाएर वित्तीय अनुशासनको उपदेश दिने डाक्टर स्वर्णिम वाग्लेको असली रूप अन्तत उदाङ्गिएको छ। चुनाव अगाडि रवि लामिछानेले भावी अर्थमन्त्री भन्दै बजेट बनाउन भनेका तिनै वाग्ले कुर्सीमा पुग्ने बित्तिकै पुराना नेताहरूकै शैली देखाएका छन्। नेपालको अर्थतन्त्र आज इतिहासको सबैभन्दा गम्भीर र डरलाग्दो चक्रव्यूहमा फँसेको छ। एकातिर नीतिगत अस्थिरता र बजारको चरमबन्दीले आर्थिक मेरुदण्ड भाँचिएको छ भने अर्कोतर्फ राज्यका नियमनकारी निकायहरूबाट बिना ठोस प्रमाण प्रतिष्ठित उद्योगी र व्यवसायहरूमाथि भइरहेको श्रृङ्खलाबद्ध धरपकड र अपराधी जस्तो व्यवहारले निजी क्षेत्रमा चरम आतङ्क र नैराश्यता फैलाएको छ। इन्फिनिटी होल्डिङ्सका दीपक भट्ट नामुद बिचौलियाका नामले कहलिए पनि शङ्कर ग्रुप तथा जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवाल र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा जस्ता देशका शीर्ष र प्रतिष्ठित व्यावसायिक व्यक्तित्वहरूलाई नै पहिले थुन्ने र अनि मात्र सुन्ने शैलीमा सरकारले पक्राउ गरेपछि सम्पूर्ण कर्पोरेट क्षेत्र नै सशङ्कित बनेको छ। देशको रोजगारी र राजस्वको 80% भन्दा बढी हिस्सा धान्ने निजी क्षेत्रका व्यवसायीहरूलाई चौतर्फी घेराबन्दीमा पारेर तर्साउने खेल चल्दा स्वदेशी लगानी ठप्प भएको छ भने विदेशी लगानीकर्ताहरू नेपालको नाम सुन्नासाथ तर्सिने अवस्था सिर्जना भएको छ। यही आन्तरिक अराजकताका बीच वित्तीय कारबाही कार्यदलको ग्रे लिस्टबाट जोगिन नेपालले गरिरहेको सतही र आक्रामक दौडधुपले अर्थतन्त्रलाई झन ठुलो जोखिममा धकेलेको छ। हिमालयन रिइन्सुरेन्स र धितोपत्र बजार घोटाला जस्ता विषयहरूमा अर्बौंको बिगो दावी गर्दै सम्पत्ति शुद्धिकरणको डन्डा चलाएको छ। तर अन्तर्राष्ट्रिय जगतमा सफा देखिने नाउँमा आफ्नै देशका खरबपति उद्योगीहरूको मानमर्दन गरिँदा देश ब्ल्याक लिस्टको दलदलतर्फ झन तीव्र गतिमा भासिँदैछ। राज्यको यस्तो आतताई र त्रसित शैलीले अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार, विदेशी सहायता र विश्वमञ्चमा नेपालको साख त सखाप पार्छ नै, बिना ठोस प्रमाण गरिने यस्ता पक्राउ श्रृङ्खलाले आन्तरिक बजारको साख ध्वस्त पारेर मुलुकलाई नै आर्थिक रूपमा टाट पल्टाउने आत्मघाती बाटोतर्फ अघि बढ्ने पक्का छ। नम्बर 3, वैदेशिक ऋण वृद्धि, ऋण काटेर घिउ खाने स्वर्णिमको प्रवृत्ति। विपक्षीमा हुँदा अर्थतन्त्रको महागुरु बनेर अर्ती दिने स्वर्णिम वाग्लेको ऋण काटेर घिउ खाने प्रवृत्तिले देश वैदेशिक ऋणमा डुबेको छ। असार 2082 सम्म 26 खर्ब 74 अर्ब रहेको सार्वजनिक ऋण डाक्टर स्वर्णिम आए पछाडि 2083 जेठ सम्ममै 29 खर्ब 61 अर्ब नागेको छ। विश्वविख्यात अर्थविज्ञले 100 दिनमै 418 अर्ब नयाँ ऋण थपेर नेपालीलाई ऋणको भारी थपिदिएका छन्। भाषणमा नेपालको जीडीपी 74 खर्ब पुर्याउँछु, पुरानो ऋण तिर्न नयाँ ऋण लिएको हुँ भन्ने स्वर्णिमले पुराना अर्थमन्त्रीलाई पनि चकमा दिने लाइनमा रहेका छन्। हिजो अरूले ऋण लिँदा देश डुब्ने, आज आफैले 33 खर्बसम्म ऋण पुर्याउने, विधेयक पास गर्दा अर्थतन्त्र सुध्रिने दुई धारे नीतिले के देशको अर्थतन्त्र सुधार्न सक्छ? पुराना सम्झिएर नो not अज्ञान, नयाँ आए we are अज्ञान भन्दै जनता झुक्याउने स्वर्णिमको यो नाङ्गो प्रदर्शनले के प्रमाणित गर्छ भने नेपालमा नेता बदलिएका हुन्, प्रवृत्ति उही पुरानै हो, नयाँ जोगीले धेरै खरानी गर्छ भने चाहिँ नयाँ अर्थमन्त्रीले ऋण काटेर घिउ खाने लाइनमा लागेका छन्। नम्बर 4, शिक्षा, स्वास्थ्य र बिजुलीमा कर, जनताले मान्न छाडे बालेन सरकारकै भर। अक्सफोर्ड र हार्वर्डको डिग्री अनि अर्थतन्त्र सुधारको ठुलो गफ दिएर कुर्सीमा बसेका अर्थमन्त्री स्वर्णिम वाग्लेले सामान्य नागरिकको ढाड सेक्ने गरी निजी शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीहरूको शुल्कमा 3% अतिरिक्त कर थपेर शिक्षालाई झन पहुँच बाहिर पुर्याएका छन्। यति मात्र होइन दर्शकबेन, राज्यले सरकारी अस्पताल सुधार्न नसकेपछि निजी स्वास्थ्य संस्थाहरूमा उपचार गर्न गएका सामान्य नागरिकको खर्चमा थप 30% कर असुल्ने नीति ल्याउनु मानवीय संवेदनहीनता र जनताको खल्ती रित्याउने खेल बाहेक केही होइन। शिक्षा र स्वास्थ्य निशुल्क भनेर गफ लगाए पनि अर्थमन्त्री वाग्लेले लगाएको यो करले जनताले नै बालेन सरकारको भर मान्न छाडेका छन्। ठुला विलासी व्यापारी र माफियालाई पोस्ने तर मनोरञ्जनका नाउँमा अर्बौंको खेलोपातो गर्ने क्यासिनो सञ्चालकहरूले हाल खुरुखुरु तिरिरहेको 1 करोड 50 लाख रुपियाँ रोयल्टीलाई ह्वात्तै बढाएर वार्षिक 3 करोड पुर्याउँदा त्यसको भित्री सेटिङ र असर कस्तो पर्छ भन्ने कुरामा अर्थमन्त्री पूर्ण रूपमा चुकेका छन्। स्वदेशी ऊर्जा खपत बढाउने गफ हाँक्ने तिनी अर्थमन्त्रीले उपभोक्ताले प्रयोग गर्ने विद्युत खपत बापत 50 युनिटभन्दा बढी हुने बित्तिकै थप 5% कर तिर्नुपर्ने बाध्यकारी नियम लगाएर जनतालाई अँध्यारो युग वा महँगो बिजुलीको चपेटामा धकेल्ने काम गरेका छन्। त्यस्तै सहरी क्षेत्रमा युवाहरूले रोजगारी पाएका र सर्वसाधारणले सहज यात्रा गरिरहेका राइड सेयरिङ सेवामा समेत थप 5% सेवा शुल्क थोपरेर गरिखाने वर्ग र सर्वसाधारण यात्रु दुवैको ढाड भाँच्ने प्रपञ्च स्वर्णिमले रचेका छन्। पाँच तारे लगायतका उच्च स्तरका होटलहरू र रिसोर्टहरू र विदेशी मदिरामा जम्मा 2% मात्र थप शुल्क लगाएर ठुला घराना र हुने खानेलाई काखी च्याप्ने तर शिक्षा, स्वास्थ्य र बिजुली जस्ता आधारभूत आवश्यकतामा भारी कर लगाएर जनताको हुर्मत लिने स्वर्णिम वाग्लेको यो अर्थनीतिले अन्तत बालेन सरकारको लोकप्रियतालाई समेत पापको भागीदार बनाइदिएको छ। नम्बर 5, धितोपत्र बोर्डदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुखको नियुक्तिमा मेरिटोक्रेसी भजाउने नारा मात्र आसेपासेको एक छत्र राज। सुशासनको चर्को गफ हाँक्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको आफ्नै निकटस्थहरू व्यवस्थापन गर्ने खेलमा लागेपछि सिंहदरबार तातेको छ। धितोपत्र बोर्डको अध्यक्षमा आफ्ना निकट गोपाल प्रसाद भट्टलाई नियुक्त गरेर आलोचित बनेका वाग्लेले फेरि अर्को हरकत गरेका छन्। स्वर्णिमले सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालकमा आफ्नै पूर्व संस्थाकी कार्यक्रम विशेषज्ञ आस्था भट्टलाई नियुक्त गरेपछि प्रधानमन्त्री बालेन शाह झन फायर भएका छन्। अर्थमन्त्री बन्नु अघिसम्म वाग्ले जुन संस्थामा चेयरम्यान थिए त्यही संस्थाकी कर्मचारीलाई राज्यको ठुलो वित्तीय संस्थामा भित्र्याउनु स्वार्थको द्वन्द्वको चरम नमुना हो। अचम्म त के छ भने भर्खरै छिरेकी भट्टलाई सिधै दोस्रो वरीयताको सञ्चालक बनाइएको छ, जसले गर्दा भोलि तिनै आस्था भट्टलाई बैङ्कको अध्यक्ष बनाउने खेल त चलिएको छैन भन्ने गम्भीर आशंका जन्माएको छ। बैङ्कका सीईओ पवन रेग्मीले मन्त्रीस्तरीय निर्णय अनुसार भट्टले सोमबार नै कार्यभार सम्हालिसकेको पुष्टि गरिसकेका छन्। प्रणाली सुधार्छु भन्दै क्लिन इमेज बनाउन खोजेका अर्थमन्त्रीको यो सक्कली अनुहारले हिजोका शासकहरूको साला जेठान भर्ती केन्द्रकै सम्झना दिलाएको छ। धितोपत्र बोर्डदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कसम्म आफ्ना मान्छे भर्ती गर्ने यो नयाँ सिन्डिकेट विरुद्ध प्रधानमन्त्री बालेन शाहको आक्रोश केवल अभिव्यक्ति मात्र होइन, सुशासनको धज्जी उडाउनेहरूका लागि कडा चेतावनी हो। अनुहार जतिसुकै नयाँ र शिक्षित भए पनि प्रवृत्तिको यो नाङ्गो नाचले वित्तीय क्षेत्रलाई सङ्कटतर्फ धकेल्ने निश्चित भएको छ। नम्बर 6, सेयर बजारको सङ्कट लगानीकर्तामा छैन आश, अर्बौं डुबाएर व्यवसायी बने निराश। आफूलाई देशकै ठुलो अर्थशास्त्री दाबी गर्ने स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको बागडोर सम्हाले यता देशको सेयर बजारमा उत्साह होइन, आम लगानीकर्ताको सपनामाथि भयानक डोजर चलेको छ। जति बेला स्वर्णिम वाग्लेले अर्थमन्त्रीको कुर्सीको पदबहाली गरे त्यति बेला नेप्से सूचक 2950 अङ्कको बलियो बिन्दुमा अडिएको थियो। तर सुधार्ने गफ मात्रै हाँक्ने मन्त्री आएको 100 दिन पुग्दा नपुग्दै बजार करिब 300 अङ्कले धसिएर 2651मा ओर्लियो। अहिले श्रावणमा आइपुग्दा त झन् नेप्से 2950को आसपासमा छटपटाइरहेको छ। वाग्लेको आगमनपछि मात्रै बजारले 360 अङ्कभन्दा बढी ऐतिहासिक गिरावट बेहोरेको छ भने सेयर बजारको कुल पुँजीकरणबाट अरबौं रुपैयाँ बालुवामा पानी हाले झैँ स्वाहा भइसकेको छ। बैंकहरूमा लगानी योग्य रकम थुप्रिएर ब्याजदर इतिहासकै तल्लो बिन्दुमा झर्दा समेत बजार यसरी निरन्तर ओह्रालो लाग्नुले अर्थमन्त्रीको तथाकथित विज्ञता र नीतिगत असक्षमताको सातो खाइदिएको छ। नियामक निकायहरूमा आफ्ना कोर टिम र आसेपासेलाई भर्ती गरेर नीतिगत सेटिङको खेल खेल्न व्यस्त मन्त्रीकै कारण आज ठुला व्यवसायी र संस्थागत लगानीकर्ता बजारमा पैसा हाल्न डराएर निराश बनेका छन्। हिजोका करोडपतिहरूलाई सडकमा पुर्याउने यो विनाशकारी नीतिका विरुद्ध प्रधानमन्त्री बालेन शाहको आक्रोश केवल एउटा चेतावनी मात्र होइन, बरु पुँजी बजारलाई आफ्नो व्यक्तिगत अखडा बनाउने नयाँ सिन्डिकेट विरुद्धको शङ्खघोष हो। बजारमा खासै परिवर्तन ल्याउन नसकेको भन्दै बालेन शाहले स्वर्णिमलाई तत्काल मन्त्री पदबाट हटाएर गोल्ड स्टारकै मालिकनी तथा सांसद विदुषी राणालाई अर्थमन्त्री बनाउने मुडमा देखिएका छन्। नम्बर 7, माथिका 6 बुँदा बालेनलाई स्वर्णिम हटाउन काफी छ। कुनै बेला भ्रष्टाचारकी कुलदेवी मानिएका आर्जुका हितैषी स्वर्णिमलाई पदबाट हटाउने मात्र होइन, संसदीय छानबिन समिति नै बनाएर छानबिन गर्नुपर्ने विपक्षीको दबाब छ। अहिले विपक्षी दलहरूले अर्थमन्त्री स्वर्णिम वाग्लेको यो नाङ्गो हस्तक्षेप र नातावाद विरुद्ध चौतर्फी घेराबन्दी गर्दै उनलाई तत्काल पदबाट बर्खास्त गर्न र यो सम्पूर्ण प्रकरणमाथि संसदीय छानबिन समिति गठन गर्न सरकारमाथि कडा दबाब बढाएका छन्। विपक्षी नेताहरूले संसदमा गर्जिँदै सुशासनको नयाँ मसिया पल्टिने स्वर्णिमको कसरी आफ्नै संस्थाकी आस्था भट्ट र धितोपत्र बोर्डमा गोपाल प्रसाद भट्टलाई ल्याएर वित्तीय क्षेत्रमा संस्थागत लुटको जग बसालेको भन्ने कुराको फेहरिस्त नै सार्वजनिक गरेका छन्। प्रधानमन्त्री बालेन शाह समेत स्वर्णिमको यो सिन्डिकेट र हरकत देखेपछि झन फायर भएका छन् भने उता विपक्षीले ठुला कुरा गर्ने तर काम भने पुराना भ्रष्ट शासनकै शैलीमा आफ्ना साला जेठान र आसेपासे पोस्ने भन्दै मन्त्रीको सातो खाइदिएका छन्। कुनै बेला आर्जु राणाको सारीको फेरो समातेर हिँड्ने स्वर्णिम वाग्ले आज सत्ताको शिखरमा पुगेका र देशको रणनीतिक वित्तीय निकायहरूलाई आफ्नो व्यक्तिगत अखडा र भर्ती केन्द्र बनाएको भन्दै विपक्षीहरूले अब संसद ठप्प पार्ने र उच्चस्तरीय संसदीय समिति गठन नभएसम्म आन्दोलन नरोक्ने कडा चेतावनी दिइसकेका छन्। विज्ञताको आवरणमा देशको अर्थतन्त्र र सेयर बजारलाई सिद्ध्याउने खेलमा लागेका अर्थमन्त्रीलाई तत्काल नहटाए समग्र वित्तीय प्रणाली नै कोल्याप्स हुने विपक्षी सांसदहरूको दबाब सरकारलाई छ। विपक्षीको संसदीय छानबिन समितिको चेतावनी र जनताको आक्रोशले स्वर्णिमको दिनगन्ती सकिएको छ। चिटिक्क आइरन गरेको कोट, सदाबहार टाई र आधा अङ्ग्रेजी गफले मात्रै अब कुर्सी जोगिनेवाला छैन। विज्ञताको मुखुन्डो उत्रिसकेको अवस्थामा बालेन सरकार बचाउने हो भने यी गोल्डेन वाग्लेलाई प्रधानमन्त्री बालेन शाहले तत्काल बर्खास्त गर्नुको विकल्प छैन।